गठबन्धन संस्कृति चाहिँ निर्माण गर्न जरुरी हो। त्यो म पछि फेरि त्यसमा जान्छु। तर अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन चाहिँ कुन बेला भयो, कुन परिस्थितिमा भयो भन्ने कुरा हेर्नु पर्यो। के प्रचण्डजीको नेतृत्वको एमाले सम्मिलित भएको सरकारले बेठिक गरेको थियो? त्यो सरकारले चाहिँ के के कारणले गर्दा त्यो सरकार बदल्नु पर्यो? परिवेश यस्तो भयो, प्रदीपजीले भनेको जस्तो त छैन। अब सुशासनको सवालमा भ्रष्टाचार विरुद्ध एकपछि अर्का फाइलहरू खुलिराखेकै थिए। एमाले कङ्ग्रेस सम्मिलित प्रचण्डजीको नेतृत्वको सरकार हो। ठ्याक्कै केही पात्रहरू जब पक्राउ परे त्यही बेलामा लगेर यो गठबन्धन बदलियो। पहिलो कुन परिस्थितिमा कुन इस्यु।